नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। बुद्ध सामुदायिक टेलिभिजनले विशेष गरी फागुन 21 गते नजिकै गरेको निर्वाचनलाई केन्द्रित गरेर विभिन्न उम्मेद्वारहरूसँग बहस गरिरहेको छ। यही सन्दर्भमा आज पनि हामी एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ। विशेष गरी रुपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका विप्लव नेतृत्वको नेकपा माओवादीबाट रुपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका उम्मेद्वार हुनुहुन्छ बिरेन्द्र बिक। आज उहाँसँग हामीले उहाँले रुपन्देही क्षेत्र नम्बर 2 मा के कस्ता योजना अगाडि सारेर चुनावी मैदानमा हुनुहुन्छ, चुनाव केन्द्रित विभिन्न विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
हजुर, चुनाव एकदमै नजिकै छ होइन?
हजुर हजुर।
तयारी कस्तो छ? घर दैलो अभियानमा एकदमै लागिरहनु भएको छ। आम मतदाताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँले?
पहिलो कुरा धन्यवाद छ तपाईँलाई। विशेष त हामी अब एउटा विषम परिस्थितिमा, फरक परिस्थितिमा हामी चुनावमा उभिएका छौँ र जेनजी आन्दोलनपछि गठित भएको अन्तरिम सरकार पछिको यो निर्वाचनमा हामी उभिएका छौँ र जनताबीच जाँदा थुप्रै प्रकारका निराशा, आशा, अपेक्षा छन्, तर हामीप्रति जनताको आशा, भरोसा, अपेक्षाहरू थुप्रै छन् र हामीले जनताले दिएको माया अपेक्षाबाट हामी उत्साहित छौँ र निरन्तर अभियानमा हामी जनताको घर दैलोमा भेटघाट गरिराखेका छौँ।
हजुर हजुर, जस्तो यहाँले जेनजीको कुरा उठाउनु भयो होइन, यो जेनजी आन्दोलनपछि यो निर्वाचनमय भयो देश होइन, निर्वाचनमा जाँदैछ। यहाँले जेनजीका मागहरूलाई तपाईँको पार्टीले तपाईँले उठाउनु भएको छ कि नै, सम्बोधन गर्नुभएको छ कि छैन?
यस्तो छ, हामी खास गरी जेनजीको वास्तविक प्रतिनिधि हाम्रो पार्टी र हामी हो। किनभने तपाईँहरूलाई थाहा होला सायद, हामी आजभन्दा 12 वर्ष अगाडिदेखि नै निरन्तर हामीले भ्रष्टाचार, सुशासन, नेपोटिजमको लगायतका थुप्रै विषयहरूमा चाहिँ हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ। तपाईँ त्यो एनसेलको भएको काण्डको भ्रष्टाचार काण्ड होस्, तपाईँ नेपालको बालुवाटारको जग्गा काण्डको विषयमा होस्, थुप्रै प्रकारका चाहिँ भ्रष्टाचार, अनियमितता र स्थानीय निकायमा भएको चाहिँ अपारदर्शिताका विषयमा चाहिँ हाम्रो पार्टीले चाहिँ कुराले मात्र होइन, हामी निरन्तर ढङ्गबाट हामी सङ्घर्षमै होम्यौँ र हाम्रो पार्टीप्रति चाहिँ मुद्दा लाग्यो, प्रतिबन्ध भयौँ।
हजुर
हामी थुप्रै कार्यकर्ताहरू जेलमा जानुपर्ने भयो, रियासत जानुपर्ने भयो र हामीले यो विषय जो जेनजीले उठाएका विषय थिए, जो भ्रष्टाचार अनियमितताको विषयमा, कार्यकारी प्रमुखको विषयमा, जो नेपोटिजमको कुरा, जो नातावाद कृपावादको विषयमा थियो र सुशासन कायमको विषयमा थियो, त्योको ओनरसिपका हिसाबले, त्यो पार्टीको पहलकर्ताका हिसाबले मलाई लाग्छ जेनजीका वास्तविक प्रतिनिधि हाम्रो पार्टी नै हो, हामीले उठाएका हौँ। त्यस कारणले गर्दा यो विषयमा त हामीले निरन्तर सङ्घर्ष गरिरहेको छौँ। आजका दिन पनि हामी अगाडि बढिरहेको छौँ। यद्यपि यो जेनजी आन्दोलनपछि बनेको सरकारले जेनजीका माग पुरा गर्न सक्यो कि सकेन, यो आम जनताले देखेको विषय छ र आम जेनजी आन्दोलनसँग सम्बन्धित प्रतिनिधिहरू पनि हेरिरहनु भएको छ र आम जनताको चासोको विषय पनि बनिराखेको छ। जुन अपेक्षाका साथ सरकार गठन भएको थियो, जुन अपेक्षाका साथ जेनजी आन्दोलन अगाडि बढेको थियो, त्यो मर्म, त्यो उद्देश्य अनुसार अगाडि बढ्यो कि बढेन भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गरिराखेका छन्। तपाईँले देखिरहनु भएको छ, सायद हामीलाई लाग्छ एउटा व्यक्ति हटाएर अर्को व्यक्ति ल्याउने कुरा मात्रै जेनजी आन्दोलनको मुख्य उद्देश्य ध्येय थिएन कि यो नेपालमा अहिलेसम्म वर्षौँदेखि भएको भ्रष्टाचारको अन्त्य कुरा थियो, सुशासनको कुरा थियो, निर्वाचन प्रणालीको कुरा थियो, नेपोटिजमको विषयमा थियो र परिवारवादका विरुद्धको चाहिँ एउटा सङ्घर्ष थियो। तर त्यो कुराको चाहिँ अन्त्य हुन सकेन, त्यो जनताले मूल्याङ्कन गरिरहेको छ र जनताको जेनजीको वास्तविक प्रतिनिधि हाम्रो पार्टी नेकपा माओवादी हो।
हजुर हजुर, यो प्रसङ्गलाई हामी एकैछिनपछि जोड्नेछौँ। अहिले चाहिँ निर्वाचन केन्द्रित भएको हिसाबले, तपाईँ उम्मेदवार भएको हिसाबले रुपन्देही क्षेत्र नम्बर 2 नै यहाँले किन रोज्नुभयो होइन, र तपाईँका चुनावी एजेन्डाहरू के छन्, यसबाट सुरु गरौँ।
यस्तो छ, अब यो रुपन्देही 2 खास गरी हामीले विगत लामो समयदेखि नै यो क्षेत्रका चाहिँ व्यवसायका विषयहरू, यो क्षेत्रका सुकुम्बासी भूमिहीनका विषयहरू, यो क्षेत्रमा बसोबास गर्ने तिनाव दानव करिडोरको क्षेत्रभित्र बसोबास गर्ने जनताका विषयहरू, पैसा नभएर पढ्न नपाउने भुइँ मान्छेका चाहिँ छोराछोरीलाई निःशुल्क पढ्न पाउनुपर्छ भन्ने विषयहरू र स्वास्थ्य र शिक्षा राज्यको निःशुल्क हुनुपर्छ र जनताले सहज पहुँच पाउनुपर्छ भन्ने विषयहरू, थुप्रै विषयहरू हामी निरन्तर अगाडि उठाइराखेका थियौँ र निरन्तर अगाडि बढिराखेका थियौँ।
यहाँ हाम्रो आफ्नै सङ्घर्ष एउटा प्रकारको सङ्घर्ष पनि छ। र पछिल्लो पटक हामीले विशेष त नेपालको निर्वाचन प्रणालीको विषयमा पनि हामीले एजेन्डाको विषयमा, सँगै नीति निर्माणको विषयमा हामीले प्रसङ्ग चलाएका छौँ। र हामीले सँगै नेपालको अहिले प्रत्यक्ष कार्यकारी होइन, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख बनाउनुपर्छ भन्ने हामीले मुद्दा अगाडि बढाएका छौँ। र हामीले भ्रष्टाचारको अन्त्य गरेर राज्यमा सुशासन कायम गरिनुपर्छ भनेका छौँ। र विशेष त हामीले सङ्घीय, स्थानीय र प्रदेशले जसरी आम जनता व्यवसायमाथि जुन दोहोरो तेह्रो प्रकारको कर लगाएर जो लादिएको छ, त्यो करको चाहिँ सस्तो, सुलभ र एकद्वार प्रणाली मार्फत लागू गरिनुपर्छ र यसका लागि नीति निर्माण गर्नुपर्छ भन्ने विषय उठाएका छौँ। र हामीले सँगै अर्को विषय के उठाएका छौँ भने मलाई लाग्छ 15,700 को हाराहारी चाहिँ यहाँ भूमिहीन, सुकुम्बासी र अव्यवस्थितको सङ्ख्या रहेको छ। त्यही सङ्ख्यामा चाहिँ जो आफूसँग पैसा नभएका तर सहर बस्ने ठुलो इच्छा आकाङ्क्षा भएका जनताहरू, जो खाडी मुलुकमा काम गरेर सहरमा आउने बस्ने इच्छा भएका, जो तिनाम दानवको छेउछाउमा बसेका जनताहरू, जो स्थानीय करिडोर निर्माणको प्रसङ्गमा चाहिँ उनीहरूलाई व्यवस्थापन बिना उठाउने विषय थियो, त्यो प्रसङ्गमा उनीहरूको उचित क्षतिपूर्ति उचित व्यवस्थापन गरिनुपर्छ भनेका छौँ। र हामीले सँगै भनेको कुरा के यी विषयहरू उठाएका छौँ। र हामीले सँगै सुकुम्बासी भूमिहीनहरूलाई चाहिँ निःशुल्क लाल पूर्जाको व्यवस्था गरिनुपर्छ समयभित्रै, र अव्यवस्थित अरूलाई पनि चाहिँ महँगो होइन सुलभ करमा चाहिँ लाल पूर्जा व्यवस्थापन गरिन्छ। र अर्को चुनावमा होइन सधैँ जनताले चाहिँ नेताले चाहिँ विश्वास, राजनीतिक दलहरूले चाहिँ सुकुम्बासीको नाममा राजनीति गर्ने, अव्यवस्थितको विषयमा राजनीति गर्ने, भूमिहीनको विषयमा राजनीति गर्ने, अनि जनताले विश्वास गरेर पनि प्रतिनिधिलाई जिताउने, तर के हो त भने जनताका समस्या जहाँको त्यहीँ रहने अथवा समस्या समाधान नहुने, यो प्रकारको एउटा जसरी विकास भइराखेको छ र जनतामा जुन प्रकारको अविश्वास खडा भइराखेको छ, यो विषय मैले हाम्रो भनाइ के छ भने आगामी अर्को चुनावमा यो विषय बनाइनुहुन्न। यो विषय हामीले जितेको 6 महिनाभित्र यदि भूमिहीन, सुकुम्बासी र अव्यवस्थित लाल पूर्जा पाएनन् भने हाम्रा लागि संसद ठुलो कुरा हुँदैन। हामी जनताका बिचमा आएर जनतासँगै सङ्घर्षमा होमिएर चाहिँ लाल पूर्जा नपाउन्जेलसम्म हामी निरन्तर सङ्घर्ष गर्छौँ भन्ने हामीले यो विषय उठाएका छौँ। तपाईँलाई थाहा छ पछिल्लो चरण रुपन्देही एउटा शैक्षिक हबको रूपमा विकास भइराखेको छ। यहाँ हजारौँ लाखौँ विद्यार्थीहरू पढिराखेका छन् र देशभरिको एउटा आशा केन्द्रको रूपमा छ। र नेपालको शिक्षा हेर्दाखेरि के देखिन्छ भने संविधान त आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य र माध्यमिक तहको शिक्षा निःशुल्क भन्छ, तर यहाँका चाहिँ चर्चित सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या अत्याधिक रूपमा छ, तर सरकारको दरबन्दी कस्तो छ भने थोरै छ, जसका कारणले गर्दा विद्यालयहरूले अभिभावक मार्फत सहयोग रकमको रूपमा चाहिँ लिने गरेको पाइन्छ। यो हेर्दा यसलाई हामीले के भनेका छौँ भने संविधान त अधिकार प्रत्यारोपण गर्नका लागि चाहिँ शिक्षा दरबन्दी विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ दरबन्दी थपको पहल नीति निर्माण गर्ने र पहल तत्काल गरिनुपर्छ। नभए हामी संविधानको अधिकारभन्दा हामी संविधानले दिएको कानुनी दायराभन्दा चाहिँ हामी बाहिर रकम उठाइराखेका छौँ। यो कुराको अन्त्य कसरी गर्न सकिन्छ भनेका छौँ। तपाईँले यसलाई यहाँ स्वास्थ्यको हब पनि भनिन्छ होइन, हामीले लुम्बिनी प्रादेशिक हस्पिटल तपाईँले देखिरहनु भएको छ होइन, अहिले 12 तलाको बन्दैछ, करिब 1200 बेडको चाहिँ हस्पिटल बन्दैछ। यसलाई हामीले एउटा उपचार गर्ने विधिको रूपमा अथवा उपचार गर्ने सामान्य हस्पिटलको रूपमा मात्रै विकास गरिनुहुन्न। यसलाई चाहिँ हामीले 300 भन्दा बढी विद्यार्थी पढ्न पाउने ग्यारेन्टी गर्ने खालको चाहिँ एउटा मेडिकल कलेजको रूपमा विकास गरिनुपर्छ र यहाँ चाहिँ सबै नागरिकले सस्तो सुलभ पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्छ भन्ने विषयहरू हामीले उठाएका छौँ। तपाईँले सँगै हेर्नुहुन्छ भने हामी किसानका कुरा गर्छौँ होइन, हामीले समयमा हामी मल बिउ र हामीले कृषिजन्य सामग्री दिन सकिराखेका छैनौँ। कृषिजन्य सामग्रीको त कुरा परै जाओस् होइन, हामीले मल र बिउ दिन सकिराखेका छैनौँ। यो हेर्दा हाम्रो कुरा के छ भने राज्य किसानको पनि अभिभावक बन्नुपर्छ, राज्य दलाल होइन। राज्य अभिभावक भनेर चाहिँ किसानले उत्पादन गरेको वस्तु समयमै बजारमा ल्याउने व्यवस्था गरिनुपर्छ र बजारको ग्यारेन्टी गरिनुपर्छ र समयमै उनीहरूलाई चाहिँ बिउ, मल र कृषिजन्य सामग्रीहरू निःशुल्क व्यवस्था चाहिँ गरिनुपर्छ। तब मात्रै यो देशमा चाहिँ कृषि प्रधान देश हुन सक्छ, तब मात्रै यो देश आत्मनिर्भर बन्नुपर्छ भनेर हामीले उठाएका छौँ र यो विषयमा पनि राज्य अभिभावक बन्नुहोस्, यस्तो नीति निर्माण गरिनुपर्छ भन्ने हामीले यो विषय पनि उठान गरेका छौँ। र तपाईँले देखिरहनु भएको छ पछिल्लो चरण हामीले यहाँको फोहोर व्यवस्थापनको विषयमा यसलाई कसरी गर्न सकिन्छ भन्ने पनि हामीले प्रसङ्ग चलाएका छौँ। त्यहाँ हामीले भनेका छौँ ठुल्ठुलो कम्पनी अथवा ठुलो मात्रामा उत्पादन गर्ने कम्पनीको फोहोरहरूको विषयमा उनीहरूले निश्चित मापदण्ड तयार गरेर रकम लिने भए पनि सर्वसाधारण नागरिकबाट फोहोर सङ्कलनको नाममा चाहिँ रकम लिनु हुँदैन होइन। नागरिकलाई दायित्वबोध, जिम्मेवारी बोध गराउने त्यो गराउनुपर्छ, तर त्यसको व्यवस्थापन राज्यले लिनुपर्छ।
होइन, त्यो सामान्य रकमको व्यवस्थापनको दायित्व राज्यले लिनुपर्छ भन्ने विषय हामी सरसफाइको विषयमा यो कुरा उठाइराखेका छौँ। तपाईँलाई थाहा छ पछिल्लो पटक मैले
जस्तो सरसफाइको कुरा ठ्याक्क मैले जोडिहालेँ होइन, सरसफाइको कुरा, यो सरसफाइ त मेयरले गर्ने काम हो नि त होइन, संसदले त सांसदले चाहिँ विशेष गरी नीति निर्माण गर्ने कुरा हो नि त होइन, यसलाई यहाँको विचार?
होइन, हामीले नीति निर्माणकै तह भन्न खोजेको, जस्तो तपाईँले चाहिँ नगरपालिकाले ठेक्का दिएर होइन जनता, सर्वसाधारण जनताहरू जो दैनिक जीवनसँग चलेको जनताहरू जसलाई साँझ बिहान छाक टार्न गाह्रो छ, ती जनताहरूसँगबाट फोहोरको नाममा चाहिँ दैनिक अथवा मासिक ढङ्गले रकम उठाउनुभन्दा त्यो नीति निर्माण गरेर नै त्यसलाई चाहिँ सस्तो र शुल्क चाहिँ बनाउने भनेको हो।
हजुर हजुर हजुर
त्यो हामीले आफै गरेर सरसफाइ गर्ने होइन भने होइन। तपाईँले अहिले पनि थाहा पाउनुहोस्, खास दायित्व सबै कुरा सरकारको हो नि त। यहाँ हामीले बोल्नुपर्ने, तपाईँ हामीले विषय, तपाईँ मिडियाकर्मीबाट भएका गलतको विषय बोल्नुपर्ने बाध्यता परिस्थिति छ नि त यो त। त्यो किनभने हामी आफूले त्यो कुरा नगरिकन त तपाईँले अहिले पनि हेर्नुहुन्छ भने हामी एउटा निर्वाचन आयो, त्योभन्दा केही महिना अगाडि चाहिँ हामीले पाँचौँ हप्ता चाहिँ green Butwal, clean Butwal, tourism Butwal, historical Butwal भनेर चाहिँ हामीले एउटा सरसफाइ बृहत अभियान जो 48 हप्ते अभियान सुरु गरेका थियौँ। त्यसको खास प्रस्तुतकर्ता नै म आफै थिएँ। यस्तो यद्यपि सबै व्यवसाय नगरपालिका हामी सहभागी थियौँ। हामीले सबैभन्दा ठुलो स्वस्थ कुरा हामीले गर्दा सरसफाइ पुरै हुन्छ भन्ने होइन, तर चेतना पैदा गर्ने कुरा मुख्य दायित्व भनेका थियौँ। यो विषय पनि नीति निर्माणसँगै कार्यान्वयनको तहमा पनि अगाडि बढ्ने भनेर हामीले यी विषयहरू पनि उठान गरेका छौँ। तपाईँले यहाँसँगै यसो हेर्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने हरेक स्थानीय तहका कार्यालयमा सुशासन कुरा, भ्रष्टाचारको कुरा हेर्नुहुन्छ भने अत्याधिक रूपमा छ होइन। कोही न कोही तपाईँ एउटा कुरा मात्रै छैन त्यो कुरा, तपाईँ वडा कार्यालयमा जानुहोस्, कोही न कोही चिनेको मान्छे हुनु पर्ने, नभए सर्वसाधारण जनताको काम नहुने होइन। तपाईँ प्रशासन कार्यालयमा जानुहोस्, त्यहाँ पनि कोही न कोही चिन्नुपर्ने, लाइनै लाग्नु, बैङ्कमा जानुहोस्, हस्पिटलमा जानुहोस्, जता कतै हेर्दाखेरि दिन्छ भने लाइन लाग्नुपर्ने, कोही न कोहीको चाहिँ आशा गर्नै पर्ने, कोही न कोही माध्यम प्रयोग गर्नै पर्ने खालको जो व्यवस्था छ, यसको अन्त्यका लागि चाहिँ सुशासन कायम गर्नका लागि चाहिँ हामीले छिटो छरितो घरबाट व्यवस्था गर्नलाई अनलाइन प्रविधि मार्फत यसलाई चाहिँ जनतालाई सस्तो र सुलभ चाहिँ स्वास्थ्यको व्यवस्था के अरे सेवा चाहिँ प्रवाह गर्नुपर्छ भनेका छौँ। किन तपाईँले देखिरहनु भएको छ नि त, त्यो स्थानीय जो दैनिक जीवन सरकार कसको छ, कम्युनिस्ट छ कि अथवा डेमोक्रेसी छ कि भन्ने भन्दा त्यहाँ सरकारका चाहिँ जनता सेवा प्रवाह गर्ने कार्यालयहरू कस्ता छन् भन्ने कुराको प्रभावकारी भूमिका निर्वाह गर्ने दायित्व चाहिँ त्यो कार्यालय। यी लगायतका हामीले थुप्रै विषयहरू चाहिँ उठान गरेका छौँ होइन। तपाईँले भ्रष्टाचारका विषयमा हामीले त अझ जोरदारसँग के कुरा उठाएका छौँ तपाईँले थाहा भन्ने कुरा, भ्रष्टाचार गरेका 2046 सालदेखि अहिलेसम्म राज्यका हरेक निकायमा, सार्वजनिक निकायमा चाहिँ गएका राजनीतिक दलका अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। र छानबिन मात्रै गर्ने होइन, छानबिन गरेर चाहिँ उनीहरू दोषी ठहरिएमा तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र उनीहरूलाई चाहिँ जन्मकैदको व्यवस्था गरिनुपर्छ भनेर एउटा त्यसका लागि चाहिँ यो अहिलेको आयोग मात्र होइन, एउटा स्वतन्त्र खालको नागरिक, एउटा स्वतन्त्र खालको चाहिँ शक्तिशाली आयोग निर्माण गरेर चाहिँ राज्यले अगाडि बढ्नु, जसको फैसला अन्तिम हुने व्यवस्था गरिनुपर्छ भनेका छौँ। सँगै हामीले के भनेका छौँ तपाईँलाई थाहा छ, अहिले हाम्रो पार्टीले पनि यो कुरा उठाइराखेको छ। हामीले गफले कुरा होइन, हामी व्यवहार त के भनिराखेका छौँ भने कृषिबाट देशलाई आत्मनिर्भर बनाउने र व्यापार र उद्योगबाट देशलाई समृद्ध बनाउने नारा लगेका छौँ र त्यो नारा व्यवहार त तपाईँले देखिरहनु भएको छ, हामी आफै उत्पादन जोडेका छौँ। यो कुनै सायद मलाई लाग्छ कुनै दल कुनै पार्टी त्यस्तो छैन होला जो होइन व्यक्तिले गरेका गर्नुभएको होला, तर एउटा पार्टीले देशैभरि एउटा उत्पादनको हुइम निर्माण गरेको छ। तपाईँले पोहोर साल सुन्नुभयो 2 लाख केजीभन्दा बढी आलु हामीले विनोद चौधरीलाई बेच्यौँ चिप्स निर्माणका लागि होइन। हामीले 1800 क्विन्टलभन्दा बढी धान उत्पादन गऱ्यौँ होइन। अहिले हामीले काठमाडौँ सी मार्केट पुरा गरेका छौँ, त्यो पनि किसान र व्यापारी बिचको चाहिँ भनौँ न समन्वय डाइरेक्ट होस् भन्ने चाहनामा हामीले दलाल मार्फत होइन त्यो सी मार्केट गरेका छौँ। हामीले देशव्यापी हामीले चाहिँ कागती खेती, फलफुल खेतीहरू, स्याउ खेतीहरू हामी निर्माण गरिरहेका छौँ। अहिले पनि हामीले लाग्छ, मलाई लाग्छ करिब करिब हामी 5 लाख केजीभन्दा बढी बेच्ने तयारी गरिरहेका छौँ भने यो कुनै यो देशमा म आम जनता मार्फत तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु कि कुनै यो देशमा कुनै यस्तो पार्टी छ जो देशलाई आत्मनिर्भर बनाउने अभियानमा चाहिँ आफै लाम्बा छ। हाम्रो महासचिव दैनिक 2 घन्टा कुनै गफको कुरा होइन, हाम्रो उत्पादन जोडिनुहुन्छ र सिङ्गो पार्टीको कमिटी हामीले उत्पादन जोडेका छौँ। अनि गफले होइन नि त, देश त पहिला स्वाधीनताको लडाइँ लड्नुभन्दा पहिला देशलाई का जनतालाई खाना पुग्नु पर्ला नि त। 3 महिना बन्द भयो भने हामीले चाहिँ विदेशीको चाहिँ मुख ताक्नुपर्ने जुन परिस्थिति छ, हामी 6 लाख हेक्टरभन्दा बढी जमिन हाम्रो बाँझो रहेको छ नि त। आज तपाईँ हेर्नुहुन्छ नि त पहाड त पुरै खाली भएको स्थिति छ नि त। यसलाई नागरिकहरू विदेश गए अथवा नागरिक छोड्यो भने मात्रै भनेर हुँदैन नि त। राज्यले अभिभावकको भूमिका निर्वाह गरेर त्यो पोलिसी कसरी निर्माण गर्नु पर्यो भन्नेको दायित्वबोध गर्नु पनि राज्यको दायित्व हो नि त। त्यस कारण त्यो कुरालाई पनि हामीले व्यवहार त कार्यान्वयन गरेका छौँ। त्यो यस्तो पार्टी जो पार्टी उत्पादन जोडिएको, सामूहिक उत्पादन जोडिएको पार्टी हाम्रो पार्टी हो। यी तमाम खालका चाहिँ विषय लिएर हामीले देशलाई नै आत्मनिर्भर बनाउने चाहिँ महाअभियानमा चाहिँ हामी लागेका छौँ। यी विषयहरू लिएर हामी अगाडि बढेका छौँ।
कार्यान्वयन गर्न कतिको सहज होला?
कार्यान्वयन गर्न राज्य लाग्यो भने सम्भव छ। अब त्यो व्यक्तिले त हामीले आफ्नो ठाउँमा जति सकिन्छ त्यो पहल गरेका छौँ। यसका कतिपय समस्या छन्, हामीले आफै पनि अनुभव गरेका छौँ नि त होइन।
हजुर,
देश कृषि प्रधान देश भनेका छौँ तर गफले भनेका छौँ, तर व्यवहार त हाम्रो अनुभूतिहरू छैनन्। तर त्यो हामीले आफै अनुभूति गरेका छौँ, कति गाह्रो छ, कसरी सञ्चालन गरिन्छ भन्ने कुरा। यसको लागि राज्य नै लाग्यो, राज्यले गर्ने त दृढ इच्छा भएछ भने, नेताको दृढ इच्छा भएछ भने त्यो सम्भव छ भन्ने कुरा त हामीले आफ्नो उत्पादनबाटै पुष्टि गरेको कुरा छ नि, गफको कुरा भएन नि त्यो त।
हजुर हजुर। जस्तो यहाँसँग कुरा गर्ने क्रममा अघि भर्खर यहाँले के कुरा जोड्नुभयो भने अव्यवस्थित सुकुम्बासी र करिडोरको कुरालाई जोड्नुभयो होइन। करिडोरको कुरा जोड्दाखेरि बिरेन्द्र बिक सँगसँगै आउने गर्छ।
हो।
तपाईँले आम जनताको पक्षमा आवाज उठाउनुभयो होइन, करिडोरको पीडितको समस्यालाई लिएर आउनुभयो, तर एउटा बिन्दुमा पुर्याउन सक्नु भएन। त्यहाँका जनताले चाहिँ तपाईँलाई भोट किन दिने?
यस्तो छ, अब हामी त्यो बेला चाहिँ एउटा सङ्घर्षको मोर्चाको रूपमा चाहिँ कोरिडोर पीडित जनताको साथ सपोर्ट, तपाईँहरू सबैको साथ सपोर्टले हामीले एउटा ठाउँबाट विशेष त कस्तो बन्यो भने बडा दया पनि लाग्छ र त्यहाँको परिस्थिति हेर्दा दुःख पनि लाग्छ। तपाईँले के ठान्नुहोस् भने त्यहाँ चाहिँ जनता बसोबास गरेको छ, राज्यले विकास दिएको छ, राज्यले बाटोघाटो बनाएको छ, राज्यले विद्युतको कर लिएको छ, जनताबाट घर कर लिएको छ र तर जनताको मत पनि लिएको छ, र तर ती जनतालाई नदेख्ने त्यति बेलाको म भन्छु अन्धो सरकार भन्छु, अन्धो त्यो बेलाको सरकार भन्छु मैले भन्दाखेरि, किनकि जनताको कर चाहिँ वैध भयो, जनताको मत चाहिँ वैध भयो, तर तिनाउ दानव करिडोरमा बसोबास गर्ने ती सर्वसाधारण जनता जो भुइँ मान्छे हुन्, जसलाई सहरमा बस्ने ठुलो इच्छा आकाङ्क्षा भएको तर आफूसँग पुँजी नभएको, होइन, सहरमा छोराछोरी पढाउने इच्छा भएको, सहरमा स्वास्थ्य सेवा सुविधा लिने इच्छा भएको र विदेशमा गएर खाडी मुलुकमा गएर थोरै भए पनि आफ्नो सम्पत्ति बेचेर भए पनि सहरमा इच्छा पुरा गर्ने उद्देश्यसहित तिनाउको छेउछाउमा बस्ने चाहिँ नागरिकलाई होइन कर वैध गरेर अथवा मत वैध गरेर मान्छे अवैध देख्ने सरकार चाहिँ अन्त हो भनेका थियौँ हामीले। त्यो सरकार त्यो बेलाको आन्दोलनले हामीले 5 बजे सहमति पनि गऱ्यौँ। तपाईँलाई थाहा छ हामीले के भन्यौँ भने हामी विकास विरोधी होइनौँ, अथवा त्यहाँको जनता हामी सबैले के भन्यौँ त्यो विकास विरोधी चाहिँ हामी होइनौँ है, हामी विकासको पक्षधरै हौँ, तर जनतालाई उजाड बनाएर जनतालाई भनौँ न सडकमा ल्याएर गरिने विकास चाहिँ कुनै अर्थ छैन होइन। जनता चाहिँ घर नघाटको हुने अनि उनीहरूको व्यवस्थामा कुनै पनि नसोच्ने र बाटो निर्माण गरेर विकास गरेर चाहिँ कुनै अर्थ छैन। त्यसका लागि हामीले के भनेका थियौँ त्यहाँ हामीले सहमति तत्कालीन त्यति बेलाको सरकार, त्यतिको स्थानीय सरकारसँग हामीले सहमति गरेका थियौँ, यहाँको जनतालाई उचित क्षतिपूर्ति सहितको उचित व्यवस्थापन उचित ठाउँमा नगरिन्जेलसम्म बाटो निर्माणको प्रक्रिया रोक्ने र त्यो प्रक्रियाको तथ्याङ्क सङ्कलन गर्ने भनेर हामी तथ्याङ्क सङ्कलन गरेका छौँ। करिब 1365 घरधुरी पर्दछन् त्यहाँ, खास गरी बुटोलमा मात्रै त्यति पर्छन्। त्यसपछि तपाईँ शुद्धोधनतिर पर्छ, त्यसपछि सिआरीतिर पर्छ, यता तिलोत्तमातिर पर्ने पनि यो तथ्याङ्क बेस आउन बाँकी नै छ भन्दा यो सबै हेर्दाखेरि हामी करिब 22-23 हजारको हाराहारी चाहिँ जनसङ्ख्या चाहिँ पीडित देखिन्छ। त्यसको पक्षमा हामी अहिले पनि निरन्तर छौँ। अब हामी राज्यको निकायमा चाहिँ छैनौँ होइन, हामी झकझगाउने ठाउँमा छौँ। त्यसैले त हामीले भनेका छौँ नि त, जसले करिडोरको पक्षमा बोल्यो, जसले सुकुम्बासीको पक्षमा बोल्यो, जसले भूमिहीनको पक्षमा बोल्यो, यति मात्र होइन, नेपालका चाहिँ राष्ट्रिय पुँजीपतिको संरक्षण गर्नुपर्छ भनेर हाम्रो पार्टी र हामी होइन जति बेला चाहिँ यो देशमा कोरोना महामारीपछि होइन जसरी बैङ्कहरूले जसो महँगो ब्याज दर कायम गरेका थिए त्यतिखेर एक अङ्कमा झार्नुपर्छ भनेर सडकका चोक चोकमा भने हप्तौँ दिनसम्म चाहिँ राष्ट्रिय पुँजीपतिको संरक्षण गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ नि त होइन। यी सबै हिसाबले यी सबै कुराको उठाएका विषयलाई वैधानिकता प्रदान गर्नका लागि पनि जनताले हामीलाई मत दिनुपर्छ र हामीलाई मत दिनु उहाँहरूको दायित्व, उहाँले दिनुहुन्छ त्यो कुरा। किनकि हिजो त हामी सरकारमा थिएनौँ नि त, तपाईँलाई थाहा छ हाम्रो पार्टी त अहिलेसम्म सरकारमा गएको छैन नि त होइन।
ठ्याक्कै मैले यो प्रसङ्ग जोड्न,
त्यसकारण मैले भन्नु खोजेँ, हजुरलाई भन्नु खोजेँ के मात्रै हो भने हामी सरकारमा गएका पनि छैनौँ, हामी अहिलेसम्म त्यो ठाउँ नहुँदा पनि हामी जनताको सेवामा लाग्यौँ, हामी मुद्दा खेप्न तयार भयौँ, हामी जेल बस्न तयार भन्यौँ भने त जनताले हामीलाई विश्वास गरेर हामीलाई मत दियो भने त हामी कति गर्छौँ होला त्यो जनताले आफै मूल्याङ्कन गर्ने कुरा हो।
हजुर हजुर, ठ्याक्कै तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। तपाईँहरू चाहिँ सरकारमा हुनुहुन्थेन, यो व्यवस्थाको विरोधमा हुनुहुन्थ्यो। यो निर्वाचन यस अगाडिको निर्वाचनहरूमा अब निर्वाचन नजिकिँदै गर्दा तपाईँहरूले तर्साउनुहुन्थ्यो होइन, कतै बम राखेर तर्साउनुहुन्थ्यो, विभिन्न माध्यमबाट तर्साउनुहुन्थ्यो। आज तपाईँ त्यही निर्वाचनको माहौलमा हुनुहुन्छ, हात जोड्दै मतदातासँग मत माग्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
यस्तो छ, हाम्रो बुझाइ के थियो भने अहिले जनताले जे विषयहरू यहाँ आक्रोशको रूपमा व्यक्त गर्नुभएको छ त्यो विषय हाम्रो विषय थियो है। हामीले के भनेका थियौँ भने अहिलेको निर्वाचन प्रणाली, अहिलेको सिस्टम जो प्रकारले अगाडि बढिराखेको छ यसले जनताको समस्या समाधान गर्दैन है, होइन। नेताका समस्या समाधान गर्न सक्छ, होइन, केही निश्चित व्यक्तिका समस्या समाधान गर्न सक्छ, तर यसले जनताका मुद्दाको समाधान गर्न सक्दैन भनेर हामीले यो विषय राखेका थियौँ र हाम्रा आफ्ना बहिष्कारका पनि यी कारणहरू थिए, तमाम खालका कारणहरू थिए। संविधानको पुनर्संरचना कुरा, निर्वाचन प्रणालीको पुनर्संरचना कुरा, निर्वाचन प्रणाली सुधारको कुरा लगायतका प्रत्यक्ष कार्यक्रम लगायत यी विषय हाम्रा थिए। तर पछिल्लो पटक के देखा पर्यो भने अहिले यो कुराको फिल्ड खाली गर्दा चाहिँ होइन, जनतालाई ढाँट्ने छल्नेहरू चाहिँ योमा उनीहरू उम्मेदवारको रूपमा वैधानिकताहरूमा चाहिँ उनीहरू आउने र त्यो साझा मञ्चबाट हाम्रा कुराहरू सुनाउने ठाउँहरू नहुने स्थिति देखेपछि हामीले यो चुनावमा सहभागी भएर हामी हराउन होइन, हामीले संसदलाई बदल्न हामी उपस्थित भएका छौँ। हामी संसदीय व्यवस्थामा गएर त्यहीँ रन बोल्नु पर्ने, एक आधवटा मन्त्रीका लागि चाहिँ र्याल चुहाउनु पर्ने होइन, अनि जनताका अधिकारहरूलाई चाहिँ छोडेर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि चाहिँ हामी यो संसदमा आएका होइनौँ, जान खोजेका होइनौँ।
हजुर,
हामीले मुख्य कुरा के हो भने अहिले भएको जो प्रकारको जनताको चाहना, इच्छा, आकाङ्क्षा छ, यसलाई यो संसदबाट हामीले बदल्नका लागि चाहिँ आम रूपमा बदल्नका लागि त्यो साझा मञ्चबाट एकचोटि जनतालाई आह्वान गर्नका लागि यहाँ हामी सहभागी बनेका छौँ।
तपाईँकै पार्टीको महासचिव त फेरि चुनावी मैदानमा हुनुहुन्न, तपाईँहरू मात्रै हुनुहुन्छ, कसरी बदल्न सम्भव हुन्छ?
होइन, यो महासचिवको पुरा मुख्य कुरा पार्टीको कुरा हो, नीति कुरा हो, नीतिको कुरा हो होइन। यो मोर्चा हामीले मैले अघि तपाईँलाई भने हामी सरकारमा जाने, मन्त्री बन्ने अनि जेसुकै गरेर पनि त्यहाँ रणबुल्लो पर्ने हाम्रो उद्देश्य होइन है। हाम्रो जनताको खबरदारी गर्नका लागि पनि एउटा पार्टी चाहिन्छ। तपाईँले देख्नु भएको छ अहिलेसम्म के देखा पर्यो यो संसदीय व्यवस्था भनौँ, यो राज्य प्रणालीमा के भने जो पार्टीको अध्यक्ष छ त्यही नै संसदीय दलको अध्यक्ष, सभापति अथवा अध्यक्ष होइन। अनि त्यो नै प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले कमजोरी गर्दा त्यसलाई विथड्र गर्ने चाहिँ कुनै पावरफुल निकाय भएन। त्यसैले हाम्रो पार्टीको कुरा के थियो भने मुख्य गरी जो संसदको लिडरसिप गर्छ, जो पार्टीबाट सरकारको लिडरसिप गर्छ, त्यो चाहिँ पार्टीको मुख्य जिम्मेवारीमा चाहिँ जानु हुँदैन। किनकि कदम कदाचित त्यहाँ बिग्रेछ भने पार्टीले निर्णय गरेर फिर्ता गर्ने चाहिँ दायित्वबोध चाहिँ गराउनुपर्छ भन्ने उद्देश्यसहित होइन राज्यलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि चाहिँ यो अहिलेसम्म हिस्ट्रीमा त त्यो देखा पर्यो। जस्तो तपाईँ हेर्नु, केपी ओली अध्यक्ष, संसदीय दलको अध्यक्ष, सभापति उहाँ, प्रधानमन्त्री उहाँ, शेरबहादुर सभापति, त्यसपछि पार्टीको सभापति, यता संसदीय प्रधानमन्त्री भन्दा यो त टोटल पावर केन्द्रीकरण एउटै व्यक्तिमा भएपछि यसले जनतालाई सही न्याय दिन सक्दैन, यसले पार्टीमा पनि सही न्याय आउन सक्दैन भन्ने उद्देश्यसहित हामी पार्टीको उद्देश्यमा प्रवक्ताको नेतृत्वमा हामी चाहिँ चुनावमा सहभागी छौँ। तपाईँले देखिरहनु भएको छ होइन, विभिन्न प्रकारका अफवाहहरू पनि अहिले फैलाइराखेको छ होइन। अब कालीकोटमा हाम्रो प्रवक्तालाई दिएको उम्मेदवारीका विरुद्ध पनि तमाम खालका चाहिँ प्रपञ्चहरू भइरहेका छन् नि त होइन, जसको घरबाट चाहिँ होइन ती तीनजना शहीद भएको छ, जसले हिजोदेखि आन्दोलनमा सहभागी भएको छ, हिजोदेखि जनताको पक्षमा अहिलेसम्म निरन्तर रूपमा चाहिँ अगाडि बढेको छ, तर त्यहाँ पनि विभिन्न प्रकारका अफवाह फैलाउने काम गरिरहेको छ। त्यसलाई यी तमाम खालका चाहिँ समस्याहरू छन्, तर हामी देशलाई निकास दिने गरी अगाडि बढ्छौँ।
हजुर हजुर। रुपन्देही निर्वाचन क्षेत्र नम्बर 2 होइन, यो अल नेपालले चाहिँ एउटा विशेष क्षेत्रको रूपमा पनि हेर्ने गरेको छ। तपाईँ लगायत अरू 46 जना चुनावी मैदानमा हुनुहुन्छ होइन, अरू 45 जनालाई नरोजेर तपाईँलाई रोज्नुपर्ने आधारहरू, कारणहरू 1 2 3 यहाँले कसरी बताउनुहुन्छ?
यस्तो छ, अब यस्तो छ हेर्नु, पहिलो कुरा त अरू सबै टेस्टेड हुन् है। पहिलो कुरा जनताले उहाँहरूलाई विश्वास गरेर चाहिँ उहाँहरूले अपेक्षा दिनुभयो, उहाँहरूले आश्वासन देखाउनु भयो, उहाँहरूले राख्नुभयो जनतालाई, उहाँहरू जनताले अनुमोदन गर्नुभयो र उहाँहरू अनुमोदन गरेर पार्टी र सरकारमा उहाँहरू पुग्नुभयो र उहाँ सम्बोधन गर्ने ठाउँमा पुग्नुभयो र जनताका समस्याहरू जहाँका त्यही मैले अघि तपाईँलाई भने जुम्सा खानेपानीको कुरा आजसम्म आइराखेको छैन, सुकुम्बासीले लाल पूर्जा पाएका छैनन्, अव्यवस्थितले लाल पूर्जा पाएका छैनन्, शिक्षा स्वास्थ्य निःशुल्क भएको छैन, अनि हरेक स्थानीयदेखि जनताका दैनिक जीवनसँग जोडेका कारणले सुशासन कायम गरेका छैनन्, छिटो छरितो काम गरेका छैनन्।
हजुर
यी सबै कुरा जनताले उहाँहरूसँग अपेक्षा जे गर्नु त उहाँहरूले गर्नु, उहाँहरूले गरेको कुरामा उहाँहरूप्रति हाम्रो सम्मानै छ होइन। तर जनताले विश्वास गरेर पनि जनताको विश्वास उहाँहरूले जित्न सक्नु भएन। जनताका समस्याहरू जहाँको त्यही रहेपछि अहिले हामी सरकार नहुँदा पनि हामी जनतासँग सँगै सहकार्य गर्ने, जनताका समस्यासँग सँगै अगाडि बढेको कारणले गर्दा पनि हामी फरक र नयाँ विचार, योजना र दृष्टिकोणमा हामी नयाँ भएको कारणले गर्दा पनि हामीले, तपाईँलाई थाहा छ, हामीले यही व्यवस्थाभित्र होइन नि त, हामीले नेपाली विशेषताको समाजवादभित्र जनताका सबै समस्या समाधान छन् भनेका छौँ। हामीले के भन्यौँ, देशलाई नयाँ आर्थिक मार्गको रूपमा निर्माण गर्नुपर्छ। त्यहाँ हामीले के भनेका छौँ भने जनता, निजी क्षेत्र र राज्य होइन, यो तिनटाको सहकार्यमा तिनटैको आर्थिक उन्नति विकास हुने खालको चाहिँ अर्थनीति अगाडि बढाउनुपर्छ भनेका छौँ होइन। उत्पादनमा मैले अघि तपाईँलाई भने हामीले आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि कृषिमा देशलाई आत्मनिर्भर बनाउने र व्यापार र उद्योगबाट हामीले समृद्ध बनाउने भनेका छौँ। यसले यी सबै एजेन्डा समानता, सुशासनको पक्षमा लडेका कारणले गर्दा पनि यहाँको जनताले हाम्रो पार्टी र हामीलाई रोज्नुपर्छ र मतदानगत विजय गराउनुपर्छ भन्ने हाम्रो दाबी रहन्छ। र अर्को सँगै के जान्छ भने तपाईँले बुझिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ नि त, हामी सरकार संसदमा नहुँदा पनि हामी जनताका सुख दुःख अप्ठ्यारोमा चाहिँ सँगै सहकार्य गरेका छौँ। त्यसकारणले पनि जनताले हामीलाई रोज्छन् भन्ने हाम्रो विश्वास छ।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अब अन्तिममा चाहिँ आम मतदातालाई तपाईँलाई मत माग्नको लागि होइन, तपाईँलाई विजय गराउनको लागि यहाँको सन्देश के रहन्छ?
आम मतदातालाई म यो तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने नेकपा माओवादी अथवा विप्लव नेतृत्वको नेकपा माओवादीका उम्मेदवारहरू अथवा निर्वाचन क्षेत्र 2 का जनताले बिरेन्द्र बिक गुलाब चिन्हमा मतदान गर्नुको मुख्य कुरा यो मलाई होइन। हाम्रो कुरा के छ भने गुलाब चिन्हको मतदान भनेको स्वाधीनताको मतदान हो। गुलाब चिन्हको मतदान भनेको आत्मनिर्भरको मतदान हो। गुलाब चिन्हको मतदान भनेको समानताको मतदान हो। गुलाब चिन्हको मतदान भनेको गरिब निभुका जनताको उन्नतिको मतदान हो। गुलाब चिन्हको मतदान भनेको भूमिहीन, सुकुम्बासी र अव्यवस्थितहरूको मतदान हो। गुलाब चिन्हको मतदान भनेको भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्ने माथिको मतदान हो। गुलाब चिन्हको मतदान भनेको मिटर ब्याज र सहकारी पीडितहरूबाट पीडा पाएका पीडितहरूको मतदान हो, हैन। सहकारी पीडितको रकम फिर्ता गर्ने मतदान हो, हैन। गुलाब चिन्ह मतदान भनेको जातीय रूपक विभेदको मतदान हो। गुलाब चिन्हको मतदान भनेको चाहिँ महिला हिंसा विरुद्धको मतदान हो। त्यसै यी तमाम खालका समस्याको मतदान गुलाब चिन्हमा भएको कारणले गर्दा म उम्मेदवार होइन, म आम जनतालाई आफू उम्मेदवार हो, म असली प्रतिनिधि हो। किनकि तपाईँहरू सबैले जेनजीदेखि लिएर आम किसानदेखि लिएर व्यापारीदेखि बुद्धिजीवीदेखि सबैको एजेन्डाको साझा प्रतिबिम्ब जनताले हेर्न बाँकी रहेको, जनताले सरकारबाट सदनबाट हेर्न बाँकी रहेको हाम्रो पार्टी र हामी भएको कारणले गर्दा जनताले यस गुलाब चिन्ह मतदान गर्न म अनुरोध गर्न चाहन्छु। र सँगै के चाहन्छु, अहिले पछिल्लो चरण जुन प्रकारको व्यवसायमाथिको कर दोहोरो तिहोरो रूपमा लगेको छ र सुनचाँदी व्यवसायलाई जुन लाभको नाममा जो 2% थपेको छ र अहिले जनतालाई पनि के देखा परेको छ त्यसको प्रत्यक्ष असर जनतामा छ। यी सबै प्रकारका कारणले गर्दा पनि व्यवसाय राष्ट्रिय पुँजीको संरक्षण गर्नका लागि पनि नेपाल कम्युनिस्ट माओवादीका उम्मेदवारहरू र गुलाब चिन्ह मतदान गर्नुपर्ने दायित्व छ। हामी होइन, म होइन, हामी उम्मेदवार भन्ने सोचेर सबैले मतदान गरिदिनु म अनुरोध गर्न चाहन्छु।
हजुर, जस्तो अन्तिममा एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु। तपाईँले विभिन्न विषयहरू उठाउनु भएको छ, शिक्षा, स्वास्थ्य होइन, सुशासनको कुरा, भ्रष्टाचारको कुरा, विभिन्न मुद्दाहरू उठाउनु भएको छ, विभिन्न विषय उठाउनु भएको छ। र तपाईँ निर्वाचित हुनु भएन भने यो विषयलाई लिएर जानुहुन्छ कि यत्तिकै छोड्नुहुन्छ?
होइन, यो त मैले जनतालाई भने पनि छु। यो कुरा मैले के भनेको छु भने जित्दा मात्रै होइन जनताको बिच जाने, म हार्दा पनि जनताको बिचमा छु। किनकि हाम्रो पार्टी सरकारमा जाने कुनै उद्देश्य नहुँदा पनि, होइन, यो व्यवस्थामा हामी नजाने उद्देश्य नहुँदा पनि हामी जनताको सेवा बाहेक अरू भूमिका हाम्रो केही पनि भएन। हामी जनतासँगै सहकार्य गऱ्यौँ। तपाईँ अहिले पनि हामीले थुप्रै विद्यार्थीहरू पठन पाठनमा हामी सहजीकरण गरिरहेका छौँ, स्वास्थ्य उपचारमा हामीले सहजीकरण गरेका छौँ, तर हामीले संसद बन्ने छैन। मैले तपाईँलाई भने नि त, हामी गएर सांसद बनेर मन्त्री बन्ने इच्छा चाहिँ हामीलाई छैन क्या अहिले त्यो कुरा, होइन। जनताका एजेन्डा छोड्ने कुरा मुख्य छैन क्या, किनकि तपाईँलाई थाहा छ हामी आफ्नो जीवन अहिले केही राजनीतिक दलहरू अथवा केही पार्टीका नेताहरू चाहिँ होइन जिन्दगीभर नाफा नोक्सानको हिसाब गरेर मात्रै उनीहरू राजनीतिमा आएका छन् क्या। तर हामी हाम्रो व्यक्तिगत जीवनको नाफा नोक्सान नहेरेर, होइन, जनतालाई नाफा नोक्सान हुन्छ कि हुँदैन भनेर हिसाब किताब गरेर कफन बाँधेर अगाडि बढेका मान्छे हो क्या। त्यसकारण हामीलाई संसद हुनु र नहुनु ठुलो कुरा छ, हामीले जनताको सेवा गर्ने ठुलो कुरा छ। त्यस कारणले गर्दा हारे पनि हामी जनता बिच जान्छौँ। यो कुरा तपाईँको माध्यमबाट भन्न चाहन्छु म, मैले कति मत पाउँछु भन्ने कुरा, मैले जति मत पाउँछु त्यो मैले झन् जिम्मेवार बोध गरेर म सुशासनको पक्षमा, जनताको पक्षमा, भूमिहीनको पक्षमा, करिडोरको पक्षमा, करिडोर पीडितको पक्षमा र यो देशका चाहिँ राष्ट्रिय पुँजीपतिको व्यवसायको पक्षमा, आम नागरिकको पक्षमा मेरा आवाजहरू निरन्तर बुलन्द ढङ्ग अगाडि बढ्छन्। तर यति मात्रै कुरा के हो भने हामीले जसरी हामीले बोलिराखेको त्यो कुरा साझा बनाउँ र साझा मञ्चबाट एकचोटि बोलौँ र त्यसलाई एउटा संस्थागत गरौँ भन्ने उद्देश्यले मात्रै हामीले जनतालाई आह्वान गरेको कुरा हो। हामी बाहिर रहँदा पनि जनताको एजेन्डा लिएर अगाडि नै बढ्छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र विजयको धेरै धेरै शुभकामना व्यक्त गर्छु।
अब यहाँहरूलाई पनि बुद्ध टेलिभिजनको टिम र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो पार्टी र हाम्रो विषयहरू तपाईँहरूको मिडिया मार्फत आम जनतालाई सुनाउने एउटा अवसर दिनुभयो, त्यसका लागि सिङ्गो परिवार, तपाईँ लगायत सिङ्गो परिवारलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका रुपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार, उहाँले चाहिँ गुलाब चुनाव चिन्ह लिएर मैदानमा, चुनावी मैदानमा हुनुहुन्छ। उहाँसँग उहाँको चुनावी एजेन्डा लगायतका विभिन्न विषयमा केन्द्रित रहेर चुनाव केन्द्रित कुराकानी गर्यौँ। र अब भने निर्वाचन विशेषको निर्धारित समय सकिसकेको छ। फेरि पनि तपाईँको माझमा नयाँ उम्मेद्वार र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म फुलु सुनार पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।